यहाँ आउन, एकछिन एकछिन यहाँ आउन। तेरि आमाले थाहा पाइसक्यो रे।
I love you, could you be my हो लजाउँछ दाइ।
नरौ। देख्नुभयो, हामी थाहा पाए पनि यसरी रुवाइदिन्छौँ।
आमाले डाइरेक्ट आमा र म तिमीलाई चिने भन्नु।
देख्नुभयो,
एडभान्स ह्याप्पी बर्थडे नानु, निरोगी हुनु। के भयो?
रो छ यहाँ।
धेरै आशीर्वाद। रुने होइन नि? नेटले काम गर्नु नानी।
बोल बोल बोल, नरौ।
बोलिदेऊ न, बोलिदेऊ, राम्रोसँग बोलिदेऊ। अनि खुसी भएर र thank you भन। मैले भनेको।
निरोगी हुनु, निरोगी हुनु,
पर्पोज गर्नै नजान्दो रहेछ है, मैले जितेँ क्या हो।
तिमी गर्लफ्रेन्ड हो कि होइन?
होइन।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का।
होइन त्यो त।
ल
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ के गिफ्ट आयो र? Scooter! Many many happy returns of the day. Hello, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी दुई दाजुभाइ, म बडे, यो छोटे।
म छोटे
छोटेले पनि तल्का मचायो मदर्स डेमा, होइन?
साह्रै।
आज हामी माया दिदीले पठाउनु भएको सरप्राइज हङकङदेखि, यो चाहिँ दोस्रो पटक। उहाँले पहिला चाहिँ हस्बेन्डको लागि पठाउनु भएको थियो। त्यो टाइम चाहिँ हाम्रो स्टोरी के थियो भन्दाखेरि छोरीको हात माग्न गएको थियौँ। अहिले चाहिँ छोरीको लागि आज परेको बर्थडेको लागि सरप्राइज पठाउनु भएको छ अर्को ठाउँमा।
आज चाहिँ अब स्टोरी सिस्टोरी होइन, सत्य घटना हो।
सत्य
यातायातमा अब म रिन्यू गर्न जाँदा एउटा केटी मन परेको थियो। अब दुर्भाग्य भन्ने कि अफसोस भन्ने कि अब यो सौभाग्य भन्ने, उहाँको अब बहिनी परेछ कि अरे, अब जानै पर्यो कि कसो दाइ, जाने हो अब।
सही हो। आज माया प्रेमको कुरा गर्नको लागि दुई दाजुभाइ,
माया पनि फेरि बोथ साइड हो, उसले नि फेरि लपक्कै गर्छ, मैले पनि लपक्कै गर्छु के अरे। अब जे होस् हामी दुईजना बिच अब जे होस् अन्डरस्ट्यान्डिङ होइन, लोयल्टी, केयरिङ, अब रेस्पेक्ट इच अदरलाई सबै छ दाइ, एकदमै हुन्छ नि त, एकदम रेस्पेक्ट हो।
सबै छ। अनि बिग्रियो के त अहिले?
अब अहिले के बिग्रियो भन्दाखेरि चाहिँ अब म अब आजभोलि तपाईँलाई थाहै साह्रै बिजी भयो नि त।
खटाक ठुटुक।
अब यो हो के भयो भन्दाखेरि अब त्यो डाउट भयो क्या दाइ।
ए टाइम दिन पाएनौ। अच्छा साला
केटा मान्छे बिजी भएपछि केटीको मनमा डाउट लाउने कुरा त्यो स्वाभाविक कुरा हो।
टाइम दिएन भने त फेरि मिलिक्कै हुन्छ फेरि भाइ।
या त्यहाँ त्यही भयो कि अब होइन, अब लाइक चिट गऱ्यो भन्नेतिर त्यस्तै त्यस्तै भइरहेको छ दाइ। अब के गर्नु, इन्स्टामा पनि केटी फलोवर्स धेरै भयो झन्, अनि त्यो शङ्खाले लङ्का जलाउँछ भने जस्तै मेरो माया प्रेमको लङ्का जल्दैछ दाइ। अब के गर्ने, अहिले जान्ने बुझ्ने तपाईँ छ, लिएर जाउँ भन्ने आश छ मेरो।
भनेपछि ल गएर म कुरा गरिहाल्छु, नआत्तिउ होइन। म अब मनसँग मन जोड्ने मान्छे हो होइन, मेरै भाइको मन त कसो नजोडौँला र म, होइन होइन, मेरो भाइको मन त झन् म मजाले जोडी नै हाल्छु कि कसो, नत्र फेरि तिमीले मेरो सरप्राइज हानिदिन्नौ फेरि म नभएको बेलामा, मलाई गाह्रो हुन्छ।
अनि दुखिरहेछ यहाँ मन पनि साह्रै गाह्रो दाइ। पर्यो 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 नि दाइ, त्यति नगरे त हो नि। म त रिसाउने हो फेरि, त्यही हो हो नि।
म त्यो काम त गर्दिनँ, तिमीलाई खुसी बनाउनको लागि म तिम्रो लागि ज्यानै दिन्छु हेर भाइ। त्यहाँ गएर त के छ र, गफै मात्रै गर्ने त हो नि, होइन?
यो चाहियो नि चाहियो हो नि। दाइ भएपछि यति त गर्नु पऱ्यो नि भाइको लागि, कि कसो केटा गाइजहरू।
अनि अन्जनको लभ स्टोरी। अब हामी सिमलचौर जाँदैछौँ। तपाईँहरू पनि यस्तै सरप्राइज प्याकेजको माध्यमबाट मनसँग मन जोड्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station Facebook message गर्नुहोस्, हामी तपाईँको घरसम्म अवश्य नै पुग्छौँ। यस्तै सरप्राइजको प्याकेज लिएर लभ इमोसन मुमेन्ट्स हामी कैद गर्छौँ, होइन?
एभ्रिथिङ
अब हामी जाँदैछौँ सिमलचोर।
जाँदैछौँ।
अर्को प्याकेजको फोन आयो क्या हो, ल है यो उठाउँछु अनि फेरि हामी गफिन्छौँ।
ल सही
अन्जन, तिम्रो ससुराली घर आउने बेला हुन लाग्यो ल बाबु, ल
होस् दाइ। आउनुलाई दाइ, I'm feeling so nervous दाइ। घर त अहिलेसम्म गएको छैन है। अब आज यस्तो झगडा परेर हो, न त जाने सोचमा त थिइनँ।
के भन्छ? आमेको मान घरको छैन रे।
अब कहाँ जान्छ नि दाइ, होइन थाहा त छ, घरमा थाहा छ, अलिअलि त थाहा छ, थाहा छ।
ए फेरि मलाई फसायो भन्थे यार बाबु,
तपाईँ त्यस्तो फसाउने काम गर्छु होला त मैले तपाईँलाई फसाएन नि दाइ। अब जाउँ हेरौँ होइन दाइ, तर ढाँटेको होइन, टाइम त यो टाइममा घर आउँछु न त मलाई कति थाहा हुन्छ दाइ भने अफिस टाइम कति बेला आउने टाइम कति बेला ए टु जेड त किन थाहा हुन्छ होला त मलाई दाइ।
गाह्रो गाह्रो नगर। त्यही त यार, तनाव नदेऊ है मलाई भाइ।
त्यस्तो तनाव त हुँदैन दाइ, तपाईँ ढुक्क हुनु न।
बाबुराम
बाबुदालाई थाहा छ नि मेरो कुरा है दाइ?
अँ थाहा छ थाहा छ।
मैले दाइ र हामी पहिला एकचोटि दाइसँग मसँग त्यो बाइक बिग्रिने बेलामा धरी दाइले धरी मलाई उहाँ छोडिदियो हो कि यातायात त्यति बेला।
अच्छा।
हो ल दाइ यस्तो यस्तो भयो अब जानुपर्छ के गर्ने होइन।
ए त्यति बेला त्यो पो हो कारण। ए
तपाईँले चाहिँ एकचोटि मैले एकदम इमर्जेन्सी भयो दाइ ल न बाइक भयो बाइक गाडी भयो गाडी लिएर आइज भन्थ्यो नि।
ए यातायात कार्यालयमा देखेर लप पऱ्यो केटोको।
दाइ भाग्य हुनुपर्छ दाइ, केराको त्यो भुत्लामा चिप्लेर लप पर्छ भन्छ। मेरो त त्यत्रो खर्च गरेर बिलबुक रिन्यू गर्न जाँदा 250 सीसीको बाइक दाइ यार।
हुन त तिमी भाग्यमानी नै छौ भाइ, तिमी भाग्यमानी नै छौ।
हो नि, निधार पनि ठुलै छ कि के हो?
भाग्यमानीको खप्पर ठुलो, अभागीको कुन्नी के जाति ठुलो हुन्छ अरे होइन? तिम्रो खप्पर ठुलो छ भाइ।
म बोलिलो के ठुलै रहेछ मेरो भाग्य चाहिँ होस्।
ल अब यी भित्री गल्ली छिर्दैछौँ हामी।
स्कुटर आयो,
सर अब कुरा गरौँ ल।
ल हेर्नु दाइ, अब नत्र त मैले घर यस्तो गल्लीको घर कसरी थाहा हुन्छ त दाइ?
अब त्यो स्कुटर अब अन्जनले गएर सार्ने त होला, तिम्रै लागि आएको छु भाइ।
म त जोसिए छु दाइ, सारिदिन्छु, खिचिराख्नु के छ।
ल सारिदेऊ भाइ, सारिदेऊ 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 सारिदेऊ।
चाबीसहित रहेछ, बोकेर लिएर
फेस ट्र्याक किन हानेछ ले? ल मनसँग मन जोड्नको लागि हामी सिमलचौरमा छौँ यति बेला। बाटो साँघुरो गल्ली छ। ल छिर्छ छिर्छ, अब छिर्छ। स्कुटरको चाबी त्यहीँ रहेछ।
स्कुटर लगेर गइदिनु पर्यो सरप्राइज हाल्नु अर्का।
हेरौँ आजको भिडियो कस्तो बन्छ। दिदीको सरप्राइज हो यो। मेरो दिदीले फोन हान्नुभएको थियो, म यता बिजी भएको भएर उठाउन पाइनँ।
अर्को गाडीलाई पनि छोडिदिएको कि।
दिदीलाई पनि एक कल दिइहालौँ।
ल गाई दाइ आज कुरा सक्सेस हुन्छ किन भन्नु न, मैले त्यो अर्को गाडीलाई पनि सहयोग गर्दैछु कि त्यो दाइले र गुड भन्छ, सबै गुड हुन्छ, एभ्रिथिङ गोइङ गुड दाइ।
सही हो सही हो।
ल है लागोस् पानीवाला दाइको आशीर्वाद पनि
ल पानीवालाको हो लाग्छ, पानी त लाग्छ लाग्छ लाग्छ, पानी त लाग्छ।
हो नि। पानी भनेको त दाइ यार,
दिदीको फेरि स्टोरी फेरि जहिले त्यस्तो त्यस्तै पर्छ भने के हो गाँठे? अम्बै अब यहाँ एउटा गाडी आइदियो भने त फेरि रनभुल्ल हो नि हामी त।
ऊ होला पार्किङ गाडी।
ओहो म त जति नजिक आएँ त्यति ढुकढुकी बढ्दै गयो त, ढुक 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 भएर।
ढुक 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 ढुक। अघि दिदीले हान्दा म बिजी भएँ, अहिले मैले हान्दा दिदी बिजी हुनुभयो।
दाइ घर आएपछि त मलाई एउटा कुरो भयो, साला यसरी घरै त जान नहुने हो कि जस्तो लाग्यो
के भयो के भयो? मायामा चल्छ भाइ।
ए
होइन दाइ? जे भए पनि
उही
यो घर
यार है, केटा भएको भए त केही हुन्थ्यो नि, केटीको घरै
घर हो यार, उही घर तिम्रो, उही घर हो।
फेरि अन्जन तिमीले त फेरि एउटा स्कुटर कि बाइकलाई मिलाउनु पर्यो।
त
फेरि एउटा स्कुटरमा मिलाउनु पर्ने भयो यार।
दाइ। हेर्नु बाधा अर्चनमा त्यहाँ नजाउँ कि क्या हो जस्तो भइसक्यो दाइ यार।
बाइक पनि
अब त
ल छिटो गर यार,
छिटो गर त यार, तिमी छिटो गर यार, तिम्रो आज पुरै ड्युटी छ।
छिटो गर। मेरो दिदी
हजुर सरी ल, म बिजी छु।
ठ्याक्कै होइन, म बिजी हुँदा तपाईँ बिजी, तपाईँ बिजी हुँदा म बिजी, अनि कसरी हुन्छ हाम्रो भेट इजी होइन त दिदी?
त्यही त नि, बिजीले गर्नु गरेछ त नि।
अनि म बिजी हुँदा तपाईँ बिजी, तपाईँ बिजी हुँदा म बिजी, अनि दाजु दिदी बहिनी दिदीभाइको भेट कसरी हुन्छ इजी कि कसो दिदी?
त्यही त नि, सही हो।
आमामामा पुगे, घर पुगेछु, अब छिर्छु दिदी है,
जानुभयो हजुरहरू?
झर्नु यहाँ म गाडी
ए ल ल ल हुन्छ, ए हुन्छ, हस् हस्,
छिर्छु है अब। हौ त्यहाँ पार्किङ
ल्याएर आउँछु।
हिँड्न अब सँगै आउनु पर्यो नि बाबु।
ए ल बाई।
ए म नभई नहुने हो, आयो
ल दिदी है, ल हस् दिदी, हस्
मिठो हुन्छ हुन्छ, ल ल धन्यवाद। आन्टी भन्नु ल, ल हुन्छ ल,
हस्। छोरीलाई आन्टीले, माया आन्टीले, मायाको पोको।
हुन्छ बाई
हस् ल भाइ।
बाई।
ल अब गाडी यहाँ राखिन्छ, हामी टक्क लाएर घुमाएर राखौँ होला।
घुमाएर राख्नु पऱ्यो।
फेरि तेरो घुमाइदेखेर पनि डर लाउँछ कि भाइ बेलामा। घुमाएर नराख, यसरी नै राखौँ, पहिला झ्यापझुप काम भ्याइदिउँ होला के के हो
त्यही त के गर्यो,
है। हो आजको केटो हिरो भएर आउँदैछु, केटो हिरो भएर हो। यतिकै राखौँ भयो।
गाडी छिर्छ नि होइन।
ल
जे हुनु थियो भइहाल्यो, नरिसाउ प्रिय।
तिमी डाइरेक्ट त्यसरी नै स्टार्ट गर न।
फुल पर्दैन है अहिले?
फुल यहाँ छ।
ए हो ल भइहाल्यो नि।
त्यसरी यस्तो गरौँ नि।
फेरि फुल यस्तो स्वाक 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 गर्ने बानी छ फेरि।
दाइ दाइ स्वाट स्वाट नगरौँ होला, अहिले पहिला भनौँ अब ठिकै छ बाधा अर्चना आयो भन्दैमा अब तिमी चिन्दिनँ भन्ने हो। दुःख हो
बुढाले हान्छु म फेरि।
होइन। यो जोस भन्ने चिज यस्तो रहेछ दाइ, एउटा ब्याक सपोर्टमा कोही छ भने जोस आउँदो, जोस आउँदो रहेछ कि दाइ, डेन्जर आउँदो रहेछ।
दाइ छ त, दाइ दाइ छ, दाइ छ त भाइ, दाइ छ।
जोस चाहिँ एकदम अटो जेनेरेट हुँदो रहेछ कि के हो होइन।
रिबिना नाम भुल होला फेरि तिमी
रिबिना ओ चिन्दै चिन्दैन,
होइन र?
अन्त
के भन्छ? ए
चिन्नुहुन्छ?
के
एकछिन अफै गरौँ होला हो।
होइन, किन गर्ने, किन डराऊ तिमी?
ये मेरा दिल धक धक करता है। उही हो, उही त होइन,
रिबिना, रिबिना
ऊ होइन,
बोलाइदेऊ न।
म चिनिदिइहाल्छु नि दाइ, आफ्नो उसले प्रेमिकालाई चिन्दिनँ होला मैले। डर पनि लागिरह, लाज पनि लागिरह। उहाँ पनि होइन, उहाँ त म
बोलाइदिनु न भनेर।
हो, चिनेन कि के हो?
इला लु न।
इला कोलास्ता ला यसलाई त लप्पा लप्पा
के भाषा
वाला मन मन टक।
अस्ट्रेलियन भाषा बोलेको त्यो
घौसी आसे ढाउछु।
यो चाहिँ हाम्रो राउटे भाषा, बुझ्नुहुन्न होला कसैले पनि,
अस्ट्रेलियन भाषा मेरी नेपाल।
भिडियोग्राफरले पनि बुझेन।
रिबिना
प्रियतमा
बोलाउ न।
खै त आउनुहुन्न त रेबिना बहिनी।
पहिला आओस् नि दाइ, उहाँलाई बोलाइदियो भनौँ न।
रिबिना हजुर भित्र।
रेबिना, रेबिना त छैन होला।
छिन् रे, ऊ छिन् भन्ने खबर पाएरै आएको हो म।
ओइ रेबिना, तिमीलाई भेट्ने मान्छे आएको छ।
प्रेमी आहा भनिदिनु न।
रिबिना त होइन,
के हो,
दिदीले चाहिँ
छुट्टी भएपछि लिन जाँदा नि कुराउँछिन्, घर आउँदा नि कुराउँछिन्, मेरो जिन्दगी कुरेरै जान्छ कि के हो।
प्रतीक्षाको फल।
पर्खाइमा भिज्यो सिरानी हुन्छ कि के हो? फेरि बोलाउनु लाउनु पर्छ कि के हो?
रिबिना
यस दाइ, दाइ उयो उयो दाइ, यस दाइ हो उयो।
तेरो कुरा तैँ गर्न कुरा गर्छ यार, मलाई भन्छ यार।
अब झगडा भएपछि त मिलाइदिने त तपाईँले हो नि त दाइ,
पहिला त सुरु गर्नु पऱ्यो त अनि मैले
ल
मिलाइदिनु
झगडा परेको थिएँ, झगडा
हजुर, मैले चिन्दै चिन्दैन अनि।
चिन्दिनँ रे।
अँ।
ए एकछिन न दाइ, कुरा कुरा कहाँ जब सानोतिनो झगडा पऱ्यो भने चिन्दिनँ भन्नुहुन्छ तिमीले?
अहिले यस्तरी हान्छु फेरि,
ल हो, चिन्दिनँ के, साँच्ची हो।
ए चिन्दिनँ है।
अँ।
अनि
यस्तो मैले अस्ति कक्केलाई यस्तरी हानेको जस्तो हान्छु फेरि छातीमा, फेरि लत्ताले फेरि मलाई जापै त्यहीँ नलिएर आइज।
ए दाइ माया भन्ने चिज तपाईँलाई खेल लाग्छ क्या हो? कहाँ चिन्दिनँ? ऊ त अब रिसाइरह नि त, रिसाउने बेलामा त ल तपाईँ र भाउजूको पनि रिस पऱ्यो भने भाउजू दाइ खै को दाइ चिन्दिनँ म भनिदिनुहुन्छ त। अब त्यति बेला अब ए दाइ भन्ने मैले, अब ऊ र मेरो झगडा पऱ्यो नि त अहिले।
के भन्छ, के
अब
साँच्ची हो के?
हो कुरो खास?
माया प्रेममा कहिलेकाहीँ अब उत्तर चढाव हुन्छ दाइ। अब अहिले उसको मन दुखायो नि त मैले, अब डाउटै डाउट छ भने त मैले कति बिजी छु म, अब त्यो बिजी भएर अब त्यो रिप्लाई नगरेपछि पो हो त।
तिमी साँच्चै चिन्दैन? साँच्चै चिन्दैन भने तैँले खान्छस् है भाइ, फेरि
चिन्छ के दाइ,
चिन्दैन के, साँच्ची हो।
नडाँटी भन त।
हो।
होइन घर आएको भएर चिन्दैन भन्छ। ठिक छ जाउँ एकछिन बरु क्याफेतिर जाउँ, क्याफेतिर जाउँ बरु।
अनि यसले मलाई चाहिँ के भन्थ्यो भन्दाखेरि के भन्थ्यो भन्दाखेरि दाइ यस्तो यस्तो रिसास,
दाइ बाबु दाइ साथी छ कि अस्ति नै मलाई त्यो भन्थेँ नि त मैले उहाँ अनि ल ल ल दाइ नपिट्नु नि यार गर्लफ्रेन्डको अगाडि त यार बेइज्जत हुन्छ यार।
एकछिन न एकछिन यहाँ बोल्न दे मलाई। अब ऊ के भन्छ
साँच्ची हो भने
भन् त, चिन्दिनँ भन्छ त अनि, चिन्दिनँ भन्छ त अनि,
क्यामेरा। आइया,
कहाँ नचिनेर हुन्छ दाइ, मैले भने इक्जाम्पल दिँदा हुन्छ कि हुन्न, ल झगडा पर्दा
के हो भन्नु न पहिला, के हो?
साँच्चै भन न चिन। त्यही त उसले भन्छ मेरो गर्लफ्रेन्ड मसँग रिसाउँदा एकछिन फकाउन जानु पऱ्यो भन्छ। तिमी गर्लफ्रेन्ड हो कि होइन?
होइन,
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का।
ल न यस्तो खास के भन्दाखेरि
होइन त्यो त के हो
क्रस हो कि दाइ,
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर एक का कमीना है। छी छी छी, आंखें देखो, नीयत में खोट साफ नजर आता है, हवस से भरी हुई।
के रे
तपाईँले थाहा हो कि क्रस।
यसै।
क्रस रे वान साइडेड?
यस अँ वा यातायातमा दिएको थिएँ कि मैले, उयो हो क्या दाइ कसम।
यता यता आइज नि, यता आउनु त, यता।
तेरा तो गेम बजाना पड़ेगा।
होइन त म
तिमी यातायातमा काम गर्छ?
हो के दाइ यार,
यातायातमा काम गर्छ?
अँ,
मैले त्यही दिएको थिएँ कि बाइक त्यो उस गर्न जाँदा
यहाँ आउनु, यहाँ आउनु बाबु, यहाँ आउनु। अनि तैँले मलाई के भनेर लिएर आएको त?
गर्लफ्रेन्ड।
अनि
अब क्रस भनेको नि हाफ गर्लफ्रेन्ड त हो, एक्सेप्ट नगर्ने जेलसम्म।
होइन, मैले थाहा पाइसकेँ।
अब त्यो त त्यस्तो होइन
थाहा छ भने सिधै भनिदिनु पऱ्यो होइन, थाहा पाइसक्यो हेरेर आएछ होइन।
होइन, अब थाहा पाइसकेछ भन्दा झन् सजिलो भयो त मलाई आफ्नो मायाको उस गर्न,
ए अँ थाहा पाएँ, हो थाहा पायो भने त झन् सजिलो भयो त।
झन् सजिलो भयो त माया गर्छ भन्ने भन्नु थाहा पाइसकेपछि त
उसले थाहा पाएर नि त्यो तपाईँलाई चिने मैले थाहा पाएँ कि हेरिरहेको छु कति।
झन् अब सजिलो भयो त मलाई आफ्नो मनको कुरा भन्न।
भन्न त अनि।
ल भनिदिनु भनिदिनु।
म त अब माया गर्छु त्यही हो होइन, अब म त अब माया गर्छु के अरे, like love at first sight भन्छ नि त, त्यही हो के अरे।
पर्पोज हान्थ्यो नि त घुँडा टेकेर अब।
हान हान त, हान न
एउटा कुरा भन्छु फेरि नगर्नु है, यो ब्यागमा पनि सामान छ कि, फेरि एउटा फुल छ कि। अब त्यो भन्यो भने त तपाईँले ल्याउनै दिँदैन अनि।
भन न, भन भन न, भन पहिला।
हो म त यहीँ छ त मेरो त, म त दिन्छु नि यहीँबाट निकालेर।
यहाँ आउन एकछिन, एकछिन यहाँ आउन। तेरि आमाले थाहा पाइसक्यो रे,
त्यति दाइ, अब माया गरेको त थाहा पाइहाल्छ त दाइ।
थाहा पाइसक्यो रे।
अनि मैले अब माया गरेछु भनेपछि वान साइडेड अब थाहा पाए त झन् राम्रो, अब टु साइडेड हुन्छ, थाहा पाए टु साइडेड हुन्छ नि त।
अनि वान साइडेड थाहा पाइसक्यो रे। अनि मर्छस् त,
अब
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
यस्तो हान्छु हेर भाइ तँलाई अहिले मर्छस् त। तैँले मलाई दुई तिन ठाउँमा फसाइसक्यो।
वान साइडेड अब टु साइडेड हुन्छ नि।
ए हाँस्नु त हाँस्यो फेरि मिल्यो होला कुरो।
पर्पोज गर्ने होइन त,
लड्की हँसी त फर्सी थाहै थाहा छैन म त गर्ने होइन, अब त्यही हो, त्यहाँ देख्यो मलाई याद गर्यो होला, म कति त्यता आउँदाखेरि आइरहेको थिएँ हेरेर याद त गर्यो होला नि मलाई, हो कि होइन?
ल पर्पोज गर नि त, गर ल।
म साँच्चै भनेको कि I love you, could you be my. हो लजाउँछ दाइ, लिँदै लिँदैन।
बहिनीले हाँसेको त हेर न।
घोडै टेकेर दिनुपर्ने भए म त घोडा टेकेर पनि दिन तयार छु है।
उता रोइसक्यो
घोडा टेक नि त, घोडा टेक नि, घोडा चाहिँ
हो
कि
कसको लागि राखिदिएको र?
घोडा दिन्छु हो म त।
किन रोको हो?
होइन,
ल प्रेम प्रस्ताव
रोयो के उता?
मलाई त्यो आन्टीले सरप्राइज दिनुभएको मैले थाहा
मेरो स्वीकार गर है।
को आन्टी?
पाइसकेँ हो, साँच्ची हो।
आन्टी आन्टी होइन हौ, म त अन्जन हो।
अँ,
ल तिमीलाई सरप्राइज नै हो, तर तिमी रोइसक्यो, आन्टीले नै हो।
साँच्ची हो।
यहाँ क्यामेरासँग त पर्पोज गर्न आएको, पर्पोज गर्नु पनि जान्दैन।
Happy birthday.
Birthday त भोलि होला नि उनीहरूको होइन?
Thank you, thank you aunty.
भोलि हो, आज भोलि थाहा पाउँछ भनेर आज गरेको के? के भन्छ आन्टीलाई? नरौ। देख्नुभयो, हामी थाहा पाए पनि यसरी रुवाइदिन्छौँ।
आमाले डाइरेक्ट आमा र म तिमीलाई चिने भन्दा नि हुन्छ
देख्नुभयो? ए
के हो
नि।
नरौ।
तपाईँ त्यहाँ गेटमा बस्ने बित्तिकै नि मैले त हेरिराखेको छु उहाँलाई,
ए
तिमी ढिलो आयौ नि, यहाँ दिदी रोइसक्यो। के भन्ने आन्टीलाई?
शब्द निकाल न, के भन्ने हो भन।
मेरो पनि काम छैन यस्तो पाराले म जिन्दगी मिङ्गल हुँदिनँ जस्तो छ।
मैले भनिदिएको रे कि फेरि।
आखिर चिनेर पनि आँसु चाहिँ झऱ्यो है।
फेरि चिनेर पनि खुसीको आँसु होला नि होइन र?
लभ इमोसन मुमेन्ट्स भनेको यही हो कि हामी यही कैद गर्छौँ।
त्यही त नि।
ए यहाँ छोरी रोइसक्यो,
एडभान्स ह्याप्पी बर्थडे नानु, निरोगी हुनु। के भयो?
रो छ यहाँ।
धेरै आशीर्वाद। रुने होइन नि? नेटले काम गर्नु नानी।
बोल बोल बोल, नरौ।
बोलिदेऊ न, बोलिदेऊ, राम्रोसँग बोलिदेऊ।
अनि खुसी भएर thank you भन। मैले भनेको
भन्नलाई कुनै शब्दै छैन कि अब कस्तो
सेट हुने होइन नि।
अनि हो त नि ल।
सो ह्याप्पी ह्याप्पी हुनुपर्छ नानी।
भोलि आयो भने झन् शङ्का गर्ला भनेर आजै एडभान्स गर्न लागेको हो कि।
भोलि त अनि छोरीले त अनि भोलि त अनि उ गरिदिन्छ अनि थाहा पाइदिन्छ, त्यही भएर मैले आज
धेरै धेरै धन्यवाद हजुरलाई। सोचेको त मैले त अब भोलि हुन्छ होला भन्ने चाहिँ सोचेको थिएँ। सोच्न चाहिँ अस्तिदेखि लोकेसन सोध्नु भएको थियो, अनि मलाई केही पनि गर्न पर्दैन भनेर भनिराखेको थिएँ मैले चाहिँ। अनि आज पनि कस्तो
माया आन्टी।
होइन होइन खुसी म यति धेरै ल
माया, धेरै धेरै माया।
भनेर भन्न सक्दिनँ।
म त कस्तो के केही शब्दै छैन मसँग हजुरलाई भन्नुपर्ने, हजुरलाई उ गर्नुपर्ने केही छैन आन्टी, साँच्ची हो।
त्यस्तो गर्ने होइन नानी, सानो गर्ने अनि लागि।
भयो राम्रोसँग फुलले नछोपिकन हेरेर बोल त। म नि सपोर्ट लिएको गरेँ कि रेबिनासँग।
के भन्नु र अब,
निरोगी हुनु होइन, अरूभन्दा निरोगी हुनुपर्छ।
के भन्नु, मलाई त कस्तो थाहा थियो छन चाहिँ के न के गर्नुहुन्छ भन्ने, तर लास्टै के कस्तो भयो अब हुनुहुन्न र पनि कस्तो भयो कि दाइहरू थाहा पाइसकेको छु मैले फेरि होइन।
थाहा पाएर पनि
कस्तो के कस्तो भयो कि मलाई त कस्तो फर्स्ट टाइम यसरी सरप्राइज पनि पाएँ।
मैले चिन्छ होला हजुरहरूले मास्क लगाएर जानु भने।
एकदम धेरै धेरै धन्यवाद हजुरलाई। अनि अरू त केही पनि छैन, अब फेरि भेट भयो भने कुरा।
चिन्छ भने मैले चिन्छ होला है हजुरले भाइ गरेर मास्क लगाएर जानु।
त्यहाँ
मास्क लगाएको थिएँ पहिला,
हेर्छ होला।
म त कस्तो होइन के, मलाई फेरि यस्तो
उसले भन्दा पहिला यता आन्टीले चिनिदिनु भयो मलाई।
चिनेर आइसक्नु
पनि भएको कि अनि ठ्याक्कै कामबाट आएको म त होइन के भएछ कि जस्तो नि
मैले त्यो उमा ड्युटीमा गर्छु
मान्छे हेरेर
भएको कि
भन्ने प्लान थियो
आएछु नि म त।
मलाई फेरि त्यो कामकै सोचाइ नै त्यो दिमागमै त्यस्तै भएको कि।
मेरो।
अनि ओ नो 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 नो,
मैले त्यही भएर चिन्छ भनेर उहाँ उमा पठाएको नि मैले। उहाँ चिन्छ अरूले भनेर
स्क्रिनमा हेर है।
ल।
नपठाएको गरेर झन्।
ल, many many happy returns of the day
ए भगवान्,
है।
छोरीलाई धेरै आशीर्वाद, निरोगी हुनु अरूभन्दा
किन हो कि यस्तो?
केक सबै फ्यामिली ऊ आन्टीलाई पनि राखेर केक काट्नुपर्छ है।
My God, हे भगवान्,
यहाँ छ।
यता ट्याक्क ऊ जस्तै
ए धेरै पो हुन्छ त हौ।
सोलो सोलो भयो।
ल
ल अनि I डल बेलुका निन्द्रा लाग्दैन अरे भनेर सुनेको थियो।
हे भगवान्, के भन्नु कि हजुरलाई, के भन्नु भन्यो
हाँ बहिनी, बेलुका निन्द्रा लाग्दैन भने होइन साथी?
मैले उहाँमा हजुर चिन्छ भनेर घरमा पठाएको कि
मलाई त लास्टै गाह्रो बनाउनु भयो आन्टी, कसम भने साँच्ची।
माया हो नि त आन्टीले।
म अघि 4 बजे आएर ऊ नानीलाई भेटेर घर पत्ता लगाएर गएको।
किन यस्तो गर्ने होइन नि सानो, तिमी
मैले त्यहाँ गेटमा
ए
निरोगी हुने, खुसी हुने, अरू के होइन, निरोगी हुनुपर्छ सबैभन्दा।
म त खुसी त हजुरको माया र साथ पाएको थिएँ, त्यहीमै खुसी थिएँ आन्टी, एकदमै सोचेको पनि थिएन कि कसम।
होइन होइन, त्यस्तो गर्ने होइन नानी।
ल यस्तै माया गरिराख्नु होला, तिमीले पनि यस्तै माया गरिराख।
एकदमै धेरै धेरै माया र
नेटले अलि धोका दियो हामीलाई यहाँ। ल माया दिदी
मलाई नेट
के त भयो,
thank you so much aunty,
ल धन्यवाद हजुरलाई धेरै धेरै एकदम
ला कस्तो मिस भयो नि त दुध।
धेरै
धन्यवाद।
भइहाल्छ नि दिदी।
ल यो भिडियो चाहिँ छिटो आउनुपर्छ, यो भिडियो छिटो आउनुपर्छ हेर्नु।
माया।
हस् हस् दिदी हस्। ल दिदी है,
धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो हजुरले राम्रो गरिदिनु भयो है। मैले छोरीले चिन्छ मास्क लगाएर जानु है, नानीले त उहाँ गर्छ
thank you दिदी।
रुवाइदिनु भयो थाहा पाएर पनि, हजुरको
हेर्छ होला।
थाहा पाएर पनि रुनु भयो,
भाइहरू त लास्टै हुनुहुँदो रहेछ।
चिनेर पनि रुनु भयो के,
रुने होइन नानी, हिम्मत राख्नु, त्यस्तो होइन। हामीले त तिमीलाई माया गरेर, तिमीलाई
हो नि भन्नाले खुसीको
खुसीको आँसु।
मैले माया गरेर अरू
आँसु, खुसीको आँसु।
खुसीको आँसु एकदमै, यो त अति धेरै माया त कसम लास्टै भयो यो माया।
मनमा दुख्छ यो त एक महिनादेखि, एक महिना कति भयो है भाइ? एक महिनाभन्दा बढी भयो हामीले,
एक महिना बढी भयो दिदी, 1.5 महिना भयो दिदी प्लान गरेको,
एक महिनाभन्दा बढी भयो यस्तो गरेको।
1.5 महिना।
अनि कान्छीलाई थाहा थियो, कान्छी उहाँ गाउँ जानाले यहाँ मलाई यस्तो रातभरि निदै लाग्थेन मलाई।
ओ नो नो, म त सोचेको पनि थिएन
ल
कान्छी गाउँमा जानाले।
कि मेरो गिफ्ट आउँदैछ भन्ने चाहिँ थाहा थियो मलाई, हिजोदेखि गिफ्ट आउँदैछ भन्ने चाहिँ थाहा थियो, तर यस्तो हुन्छ होला नि त सोचेको पनि थिएन कि कसम।
ल भाइ धन्यवाद, पछि बोल। ल ल, अहिले बोलाउँला, उता नि ढिलो भयो होला। धन्यवाद भाइ हजुरलाई धेरै धेरै धन्यवाद है, सबैभन्दा
ल ल हुन्छ, एकदम धेरै धेरै
हस् दिदी,
सर्वप्रथम हजुरलाई धेरै धन्यवाद, एकदम साथ दिनुभयो हजुरले।
धन्यवाद हजुरलाई पनि धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है।
अब फेरि नेक्स्ट टाइम फेरि अर्कोचोटि पनि पर्छ फेरि।
एकदम दिदी एकदम thank you दिदी है।
कसम लास्टै रुवाइदिनु भयो हजुरहरूले, हो के
हस् दिदी,
रुवाइदिएकोलाई धन्यवाद त होइन फेरि।
म त
सफलता होस् है।
बहिनी Purpose गर्न
thank you.
अरूभन्दा पहिला हजुर निरोगी हुनु,
जानेन
पर्पोज गर्नै नजान्दो रहेछ है, मैले जितेँ क्या हो।
निरोगी हुनु, सबै
हस् दिदी,
हजुरले आँटेको हरेक कामहरू होस्, मेरो काम एकदम सक्सेस भइरहेको छ, एकदम
यस्तो पाराले यो जन्ममा मेरो माया मिल्यो होला जस्तो छ।
जोडी हो।
Thank you दिदी।
धन्यवाद हजुरलाई।
मैले थाहा पाइदिएँ, बरु मैले जितेँ हजुरको पर्पोज
हस्, अहिले पछि कुरा गर्छु दिदी।
हुन्छ हुन्छ धन्यवाद।
फेल खान्छ यस्तो पाराले।
के गर्नु सोच्नु पर्यो।
ल एकदम
सुर
ल खुसी
धेरै धेरै धन्यवाद
छुट्टै हो कि
लाग्यो।
दाइ है हजुरहरूलाई।
भयो।
म थाहा थियो र पनि कस्तो भयो कि म कसम।
यही हो माया स्नेह भनेको, यही त हो नि।
हो
सबै चिज थाहा हुन्छ तर पनि कति बेला आँसु झर्छ थाहै हुँदैन।
त्यही त नि कि,
फेरि आँसु दुःखको आँसु छुट्टै भयो, खुसीको
हो नि।
त्यही त नि, यो त एकदम
आँसु छुट्टै हुन्छ नि।
ल हो कि होइन आन्टी भन्नुहोस् त, मान्छेलाई शब्दको बाण हानेर चिमोटेर पिटेर जसले पनि रुवाउन सक्छ क्या, यसरी
हजुर हजुर।
सक्छ हो।
रुवाउने हामीले मात्रै हो।
तपाईँले रहनुभएको धेरै हेर्दा चाहिँ त्यो भएर अघि देख्ने बित्तिकै चिनिहाल्यो नि अस्ति।
Thank you, खुसी लाग्यो मलाई है।
यहाँ नभए पनि कस्तो भयो कि।
म त अझ तपाईँलाई हेर्नुभयो न उता जानुभयो अनि गाडी पनि फेरि फर्किनु भयो कि होइन, गाडीमा आउनुभएको होइन, अनि फेरि गाडी पनि गयो उता है, म यहीँ थिएँ कि
अघि नै हजुर हो, त्यो चाहिँ घर चिनेर गएको क्या, अहिले आउन सजिलो भयो नि त।
म त त्यो हो कि जस्तो लागिरहेको थियो मलाई त अघि नै हो।
हो 4 बजे आएर ऊ नानीलाई भेटेर कुरा गरेर गएको हो कि।
गमलाहरूमा फुलहरू बनाउँदै थिएँ कि तिमी आएको छैनौ।
ए त्यस्तो हो,
ल खुसी लाग्यो
म त कस्तो भाग्यमानी रहेछु हो कि कस्तो लास्टै।
हो नि आन्टीको माया है। ल जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे एडभान्समा।
एकदमै धन्यवाद।
अब सबै मिलेर रमाइलो गरेर केक सेक काटेर है।
काट्नु पर्यो अब।
ल हामी लाग्छौँ, thank you आन्टी, लाग्छु।
हुन्छ है, ल धन्यवाद।
ल भिडियो चाहिँ हेरिराख्नु है।
हस् हजुर हेरिरहेको छु म त्यही हेर्ने बित्तिकै।
आजको अब 6 बजे ए आइसक्यो आजको भिडियो हेर्नु त युट्युबमा रुनुहुन्छ स्योर, यस्तो रुनु भएछ। 6 बजे आइसक्यो, 25-20 मिनट भयो, हेरिहाल्नु युट्युब खोलेर है, आउँछ नि सबै।
ए यो भिडियोहरू आउँछ भने ए ल एकदमै धेरै धेरै
युट्युबमा आउँछ आयुष स्टेसनमा हेर्नु।
ल यो युट्युब खोलेर हेरिहाल्नु आयुष स्टेसन।
धन्यवाद है। ल बाई बाई। ए हुन्छ हुन्छ, हस् ल ल ल हुन्छ, धन्यवाद धन्यवाद, हस् bye bye.
ल फेरि पनि जन्मदिनको शुभकामना दिँदै हजुरलाई धन्यवाद धन्यवाद भन्दै हामी यहाँबाट बिदा माग्छौँ। Bye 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 bye.
Thank you very much बहिनी।
ल thank you. होइन हामी गइहाल्छौँ, फेरि अर्को रेडी गर्नु छ है। ल तिमीलाई thank you है।
मेरो भटनीहरू यिनीहरू,
ए हो, उसलाई आएर भेटेर गएको नि त।
यो माइली भटनी, यो मेरो भटनी।
ल
ए
छिटो एकछिन आउन,
ल बाई बाई। ए हजुर,
ल गिफ्ट लिएर बाहिर आऊ।
मेन आर्टिस्ट त ऊ हो नि त, उसलाई भेटेको हो नि त।
हेमुना।
छिटो आउन। उसको पनि आज बर्थडे हो।
ए ल
ओहो
दुईजनालाई नै भोलि एडभान्समा, अनि
दुईटालाई भयो ल, ह्याप्पी बर्थडे।
ल many many happy returns of the day है।
दुईजनालाई दुईजना birthday.
ल birthday gift,
लिलो happy birthday.
Sharing and caring भनेको यो हो के। ल है, ल खुसी लाग्यो। फेरि पनि दुवैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना। आधा आधा बाँडेर खानु होला है।
हस् हस्, एकदमै भइहाल्छ। ल
ल
आधी आधी भाग लिएर बस्नु।
ल यहाँ पाउनुभयो
ल bye bye,
डल चाहिँ आधी गर्नु मिल्दैन, डल चाहिँ एक एकजनाले
हजुरहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद है। ल हस् ल हुन्छ।
thank you thank you. ल है बाई बाई। ल मेरो बहिनी तिमीलाई धेरै धेरै धन्यवाद फेरि पनि है।
हजुरहरूलाई झन् धेरै धन्यवाद।
ल बाई बाई।
उसले घर चिनाउन सजिलो भयो नि त। ल बाई बाई।
कहिले कहिले यसो माथि स्टेसन आउँदाखेरि पस्नु होला।
ल है दामी मजा आयो।
अन्जनको
अन्जनलाई राम्रोसँग पिट्नै पाइनँ यार,
यो यस्तो पाराले मेरो प्रेम जोडी सफल होला जस्तो लागेन यार।
ज्यान आधी मासु खानी भयो।
राम्रोसँग पिट्न पाइनँ। अनि माया दिदीले चाहिँ के भन्नुभयो भन्दाखेरि अन्तमा, सबभन्दा पहिला बाबु तपाईँ चाहिँ निरोगी हुनुहोस्, तपाईँ निरोगी हुनुभयो भने सबैको घरमा यस्तै खुसी मिल्छ होइन, त्यो भएर तपाईँ चाहिँ स्वस्थ रहनु होला भनेर उहाँले भन्नुभयो।
यस्तै छ। हो त्यो त हो,
कस्तो मन छोयो होइन। अब भगवान् भरोसा होइन, अब ठिक छ, सकेसम्म स्वास्थ्य हुने नै प्रयास गरिराखेको नै छु।
त्यही हो दाइ। दाइ इमोसनल हुनुभयो यार।
आन्टीले पठाउनु भएको मायाको कोसेली रिबिनालाई सुम्पिँदाखेरि उसको आँखाबाट झरेका आँसुका थोपाहरूले माया एकअर्कामा आन्टी र छोरीप्रतिको माया कस्तो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भएको थियो।
थोपाहरूले माया कतिको छ भनेर यहीँबाट थाहा हुन्छ कि दाइ। जब कि उसलाई थाहा छ यो भनेको होइन, यो यसरी आएको हो भन्ने थाहा छ, तर उसले
हामीलाई थाहा पाएर पनि उहाँ रुनुभयो भनेपछि त्यो मोमेन्ट्स हामी कैद गर्छौँ।
त्यो उसै गर्न सकेन कि।
माया दिदीको यो दोस्रो पटक यो मोमेन्ट्स कैद गऱ्यौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station Facebook message गर्नुहोला।
Facebook
हामी अब अर्को सरप्राइजमा भेट्छौँ, तबसम्मको लागि च्यात्तिन त होला भाइ होइन?
च्यात्तिम।
तिमीलाई त यस्तो हान्न मन लाग्थ्यो तिमी यार। ल लाइक सेयर कमेन्ट्सको आशा राख्दै अहिले हामी छुट्छौँ, अर्को सरप्राइजमा भेट्छौँ। Bye bye.